नेपालमा अहिले सुनको भाउ बढेर एक तोलाकै 2,40,000का हाराहारीमा चलिरहेछ। एक वर्ष अगाडिकै कुरा गर्ने हो भने जम्मा 1,60,000मा थियो कि यो। सो एक वर्षको दौरानमै 50% जस्तो रिटर्न दिइसक्यो सुनले। यो भनेको चाहिँ एकदमै गजब हो। अहिले जो जोसँग सुन छ उहाँहरूको चाहिँ साँच्चै नै सुनौलो दिन चलिरहेछ र धेरैले अझै सुनको भाउ बढिरहेको छ, 3 लाखै पुग्छ, 4 लाखै पुग्छ भनेर एकदमै भारी मात्रामा किनिरहेका छन्, किन्न खोजिरहेछन्। र जुन हिसाबमा विश्वभरि नै सेन्ट्रल ब्याङ्कहरूले किनिरहेछन्, अझ विशेष गरी चाइनाले किनिरहेछ, त्यसले पनि केही न केही सङ्केत चाहिँ गरेको छ। आजको यो भिडियोमा चाहिँ म सुनको मूल्य किन यसरी बढिरहेको छ भनेर यहाँहरूलाई भन्छु। त्यसपछि सुनमा अहिले लगानी गर्न ठिक हुन्छ कि हुँदैन, गर्ने हो भने पनि चाहिँ कुन तरिकाले गर्न सकिन्छ, यो सबै कुराहरू प्रष्ट रूपमा बुझाउँछु है त। पहिलो कुरा भनेको नेपाली मार्केटमा यो जे जति सुनहरू छ नि, यो 99.9% आउने भनेको विदेशबाटै इम्पोर्ट भएर आउने हो। हो, हाम्रो पनि नदी किनारहरूमा सुनकोशी नदी यताउतामा अलिअलि सुनहरू त पाइन्छ, तर त्यो भनेको एकदमै नेग्लिजिबल हो है। हामीले विदेशबाट नै इम्पोर्ट गरेर ल्याउने हो। र यदि विदेशमा चाहिँ सुनको भाउ धेरै छ भने स्वत रूपमा नेपाली मार्केटमा पनि सुनको भाउ धेरै नै हुने भयो।
Gold prices closing above $4,000 an ounce for the first time ever.
अहिले पनि चाहिँ यो सुनको भाउ यसरी नेपाली मार्केटमा बढिरहेको चाहिँ ग्लोबल मार्केटमा बढेको हुनाले हो। ग्लोबल रिजन्स मेन हो, त्यसपछि हाम्रो त्यसमा केही डोमेस्टिक रिजन्सहरू पनि छ, त्यसको बारेमा पनि म भन्छु। तर ग्लोबल्ली नै कुन रिजनले गर्दाखेरि चाहिँ अहिले सुनको भाउ बढिरहेको छ भन्दा पहिलो सेन्ट्रल ब्याङ्कहरूले एकदमै भारी मात्रामा सुन किनिरहेका छन्। तपाईँले यो चार्टमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ हरेक वर्ष सेन्ट्रल ब्याङ्क्सहरूले चाहिँ नेटमा कति सुन किनिरहेछन् भन्ने डेटा हो। र यसमा विशेष गरी 2020 यो कोभिड पछि चाहिँ सेन्ट्रल ब्याङ्कहरूले एकदमै धेरै मात्रामा सुन किनिरहेको हामीले देख्न सक्छौँ। सी 2022, 23, 24मा त नेक्स्ट लेभलमा पुगेर किनिरहेका छन्। यसमा अब चाइनाकै कुरा गर्ने भने चाइनाले यसरी यो 2022 देखि 2025 सम्म एकदमै ठुलो मात्रामा आफ्नो सुनको रिजर्भ बढाइराखेको छ। अहिले चाइनासँग चाहिँ 2300 टनभन्दा बढी सुन छ र यसलाई चाहिँ अझ 5000 टन पुगाउने भन्ने कति कुराहरू पनि चाहिँ सुनिन्छ। सो यसरी चाहिँ सेन्ट्रल ब्याङ्कहरूले एकदमै धेरै मात्रामा सुनहरू थुपार्दाखेरि चाहिँ सुनको मूल्य पनि बढिरहेको। सेन्ट्रल ब्याङ्क भनेको चाहिँ सुनको ठुलो खेलाडी जस्तो हो के, भारी मात्रामा किन्छ नि त उसले, र उसले किन्दाखेरि चाहिँ मूल्य पनि खासै हेर्दैन कि, मजाले झ्यामझ्याम किन्ने हुन्छन् उनीहरूले चाहिँ। अब प्रश्न आउँछ किन चाहिँ सेन्ट्रल ब्याङ्कहरूले यसरी सुन थुपारिरहेछन् त भन्दा डिडलराइजेसन भन्ने एउटा कन्सेप्ट छ। यो भनेको चाहिँ अहिले विश्व बजारमै डलरको एकदमै डोमिनेन्स छ नि त, इन्टरनेसनल करेन्सी भनेको डलर, त्यही भएर हरेक देशको सेन्ट्रल ब्याङ्क रिजर्भमा चाहिँ डलर हुने गर्थ्यो भारी मात्रामा। तर जुन हिसाबमा चाहिँ अहिले युएसको ट्रस्ट गुमिरहेको छ, प्लस अहिलेको इमर्जिङ नेसनहरू ब्रिक्स नेसन भन्छ, ब्राजिल, रसिया, इन्डिया, चाइना, यी नेसनहरू मिलेर चाहिँ अब यो डलरबाट हामीले छुटकारा पाउनुपर्छ है भनेर उनीहरूले त्यो हिसाबमा स्ट्राटेजिकली सोचिरहेका छन्। त्यही भएर अब डलरलाई चाहिँ रिजर्भबाट हटाएर सुनलाई एकुमुलेट गरिरहेका छन्। त्यसपछि अर्को रिजन भनेको चाहिँ ग्लोबल अनसर्टेन्टी एन्ड फियर। जब जब यो संसारमा चाहिँ उथलपुथल हुन्छ नि, उथलपुथल भनेको भूकम्प आएर होइन कि इकोनोमिक रूपमा, फाइनेन्सियल रूपमा, सोसल रूपमा चाहिँ तलमाथि हुन थालेपछि सेन्ट्रल ब्याङ्कले मात्रै नभइकन नर्मल मान्छेहरूले पनि चाहिँ गोल्ड किन्नलाई हानथाप गर्छन्। जस्तै अब यतातिर रसिया युक्रेनको युद्ध पनि चाहिँ कहिले समाप्त हुने हो थाहा छैन, इजरायल हमासको युद्ध पनि कहिले समाप्त हुने हो थाहा छैन, चलिरहेको छ। र विश्वभरि नै यङ पपुलेसन जेनजिजहरूले चाहिँ सिस्टम विरुद्ध रिभोल्ट गरिरहेका छन्। र युएसमा चाहिँ प्रेसिडेन्ट ट्रम्प आइसकेपछि उसले विभिन्न देशलाई ट्यारिफहरू लगाइदिएको छ नि त, पोलिसिज अनुसार विभिन्न नयाँ नयाँ नियमहरू ल्याइदिएको छ। र अहिले आएर फेरि के भयो भने युएसमा चाहिँ गभर्मेन्ट सटडाउन भयो के, भनेको सरकारी खर्चहरू गर्न पाइरहेको छैन युएसले अहिले, यसलाई गभर्मेन्ट सटडाउन भनिन्छ। यो भएको हुनाले अब के हुने हो त भन्ने अनिश्चितता एकदम बढ्दो छ। अब अहिलेको जुन यो मोनिटरी सिस्टम छ यो नै चेन्ज हुने हो कि, युएसको लिडरसिप चाहिँ डोमिनेन्स हटेर चाइना इमर्ज हुने हो कि, अथवा कुनै कन्ट्री अरू केही इमर्ज हुने हो कि भन्ने जस्तो एकदमै कन्फ्युजनको स्टेट छ। त्यही भएर चाहिँ यो भएको हुनाले रिटेल नर्मल मान्छेहरूले पनि सुनमा लगानी बढाइरहेका हुन्। विशेष गरी यो दुईटा कारणहरू भयो। अब यो बाहेक चाहिँ युएसमा इन्फ्लेसनको जुन खतरा देखिरहेको छ र युएसमा चाहिँ ट्रेजरी बोन्ड भन्ने हुन्छ, त्यसको इन्ट्रेस्ट रेट घट्ने सक्ने चान्सले गर्दाखेरि पनि मान्छेहरूले सुनमा लगानी बढाइरहेका छन्।
यो चाहिँ ग्लोबल रिजन्सहरू भयो। त्यसपछि हाम्रो डोमेस्टिक रिजन्सहरू पनि छन् जसले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ सुनको भाउ मजाले दिनदिनै रेकर्ड ब्रेक गरिराखेको छ। जस्तै कि अहिले सुनकै सिजन हो के, यो दसैँ तिहार त्यसपछि केही समयपछि बिहाको सिजन मङ्सिरमा सुनको डिमान्ड स्वत बढ्छ नै। अब अहिले बढिराख्दाखेरि चाहिँ किनौँ, किनभने पछि झन् महँगो हुने हो कि भनेर मान्छेले अहिले नै सुन किन्न खोजिराखेका हुन्। त्यसपछि अर्को रिजन भनेको चाहिँ स्टक मार्केटले राम्रो पर्फर्म नगर्नु पनि हो। यो बिचमा एक वर्षमा त नेप्सेस झुलेर बसिरहेको छ, अलिकति नेगेटिभ रिटर्न नै छ नि त, योभन्दा त बरु म यताबाट पैसा झिकेर सुनमै लगाउँछु भन्नेहरू पनि छन्। सो यता जाने पैसा त सुनतिर आयो नि त, सुनको डिमान्ड बढ्न गयो के। त्यसपछि अर्को रिजन भनेको चाहिँ नेपाली करेन्सी डेप्रिसिएट हुनु पनि हो। अहिले 1 US dollar is equal to 142 Nepali rupees जस्तो अहिले एक्सचेन्ज रेट छ नि। एक वर्ष अगाडि हेर्ने भने धेरै कम थियो के, यो बिचमा ह्वात्तै नै बढ्न गयो। विशेष गरी किन भन्दाखेरि डोनाल्ड ट्रम्पले चाहिँ इन्डियामा ट्यारिफ्सहरू लगाइदिए, त्यसपछि हाम्रो त अब इन्डियन करेन्सीसँग पेग छ नि त, हाम्रो करेन्सी एकदमै डेप्रिसिएट हुन गएको थियो। त्यही भएर यो ह्वात्तै नै हाम्रो करेन्सी डेप्रिसिएट भएको हुनाले सुनको भाउ पनि चाहिँ ह्वात्त बढ्न गएको यो बिचमा। So these are the main reasons हाम्रो डोमेस्टिक मार्केटमा सुनको भाउ बढ्नुको। अब यो भइराख्दाखेरि यति बेला सुनमा लगानी गर्नु उचित हुन्छ त? यसको उत्तर पाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई सुनमा लगानी गर्ने के के तरिका छन् त भनेर त्यसको बारेमा बुझाउँछु। सुनमा लगानी गर्ने पहिलो तरिका भनेको चाहिँ ज्वेलरिजको रूपमा गरगहना किन्ने के, सिक्री अनि ब्रासलेट, अब औँठी बेरुवाको भन्ने हुन्छ नि, हो यसरी गरगहना किनेर हामीले सुनमा लगानी गर्न सकिन्छ। तर यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने जब गरगहना बनाइन्छ नि सुनचाँदी पसलमा गएर, त्यसमा मेकिङ चार्जहरू लाग्छ। अहिले चलिरहेको सुनको मूल्यको लगभग 12% जस्तो त तपाईँको मेकिङ चार्जमै जान्छ। त्यसपछि अब ज्वेलरिज बनाएर घरमा पनि त राख्न अलिकति अरू असुरक्षित होला, त्यसलाई ब्याङ्कमा लगेर थुपार्नु पर्यो, ब्याङ्कलाई पनि चाहिँ सर्टेन कस्ट दिनुपर्छ। त्यो हिसाबमा तपाईँको 15% जस्तो त त्यहाँनिर गयो। त्यसपछि अब बेच्ने बेलामा पनि चाहिँ त्यो गोल्ड पनि डेप्रिसिएट जस्तो हुन्छ कि जर्ती भनिन्छ, त्यसमा पनि 2% जस्तो काट्छ। सो ओभरअलमा तपाईँले यसरी ज्वेलरिज किनेर चाहिँ सुनमा लगानी गर्नुभएको छ भने 18% जस्तो त त्यो एक्स्ट्रा यस्तो यस्तो खर्चमै जाने भयो। सो 18% भन्दा माथि बढ्यो भने चाहिँ बल्ल तपाईँलाई फाइदा हुन थाल्छ। त्यसपछि अर्को तरिका सुनमा लगानी गर्ने भनेको चाहिँ हामीले सुनको कोइन्सहरू, बार्सहरू पाइन्छ कि हो, त्यो किनेर राखेर पनि चाहिँ हामीले सुनमा लगानी गर्न सकिन्छ। अब यो कताबाट किन्ने भने सुनचाँदी पसलहरूमा गएर किन्न सकिन्छ, तर जति बेला भन्यो त्यति बेला, जति चाहे त्यति क्वान्टिटीमा चाहिँ यो किन्छु भनेर पाइँदैन। अझै अहिलेको जस्तो एकदमै हाई डिमान्ड भएको बेलामा त त्यो छँदा पनि छैन, तपाईँले गएर सोध्नुहुन्छ भने त्यो पाउँदा पनि पाइँदैन। तर कहिले कहिले पाइन्छ, स्पेसिफिक ठाउँहरूमा पाइन्छ। नेपाल राष्ट्र ब्याङ्कले पनि चाहिँ कहिले कहिले सुनको सिक्काहरू चाहिँ बेचिरहेको हुन्छ। यो बेलामा चाहिँ हामीले मजाले किनेर राखेर त्यसमा सुनमा इन्भेस्ट गर्न सकियो। अब यसको फाइदा भनेको चाहिँ के हो भने यता गरगहनाको तुलनामा यसको मेकिङ चार्ज हुँदैन के, एकदमै भए पनि एकदमै कम हुन्छ र यसमा जर्ती पनि लाग्दैन। त्यो हिसाबमा अब हो ब्याङ्कमा राख्ने हो भने ब्याङ्कको कस्ट चाहिँ लाग्ने भयो, तर पनि यसरी बुलियन्स भन्छ यो बारहरू, बिस्किटहरू, कोइन्सहरू किन यसरी बुलियन्समा लगानी गर्दाखेरि चाहिँ तपाईँले लगभग गोल्डको प्राइस चाहिँ किनेको भन्दा 5% भन्दा माथि गयो भने त्यो सबै तपाईँको प्रफिट हुन जान्छ के। त्यही भएर this is the better option than jewelleries. र अब अर्को तरिका भनेको चाहिँ गोल्डको इटिएफमा पनि लगानी गर्न सकियो। इटिएफ भनेको चाहिँ म्युचुअल फन्ड जस्तो हो, हामीहरूबाट चाहिँ पैसा कलेक्ट गरेर त्यो इटिएफले सुनमा पैसा लगाउँछ र सुनको भ्यालु बढ्दै जाँदाखेरि यता इटिएफको युनिट्सको प्राइस पनि बढ्दै जान्छ। सो यो चाहिँ हामीले नर्मल टिएमएसबाट किन्न सकिन्थ्यो यदि भएको भए, तर हाम्रोमा छैन। यो चाहिँ डिजिटल्ली नै हामीले किन्न सकिन्थ्यो, धेरै एक्सेसिबल, यो कन्भिनियन्ट तरिकाले। तर विदेशहरूमा चाहिँ मजाले इटिएफको अप्सन पनि एभाइलेबल छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ, ब्याङ्क एकाउन्ट पनि छ, ट्याक्स तिरेको डकुमेन्टहरू छ भने खाता खोलेर इटिएफमा पनि चाहिँ लगानी गर्न सक्नुहुन्छ यदि सुनमा लगानी गर्ने हो भने। र नेपालमा पनि चाहिँ यो इटिएफको अप्सन, त्यसपछि इन्टेक्स फन्ड भन्ने हुन्छ र कमोडिटिज मार्केटबाट पनि किन्न सकिन्थ्यो डिजिटल्ली, त्यो पनि चाहिँ छैन नेपालमा। I think this is the high time गभर्मेन्टले चाहिँ रेगुलेसनहरू फुकुवा गरिदिएर ल्याइदिएर यसलाई प्रोत्साहन गर्नुपर्छ, यो निकै चाहिएको पनि छ। त्यसपछि अब गोल्डमा किनबेच गर्नको लागि चाहिँ विभिन्न इन्टरनेसनल ब्रोकरहरू पनि हुन्छन्। यदि एकदमै त्यो क्रेडिबल ब्रोकर छ, जस्तै कि capital.com भन्ने छ, त्यस्तो ब्रोकरको प्लेटफर्महरूबाट पनि गोल्डको CFT product भन्ने हुन्छ, मजाले त्यो रियल टाइममा किनबेच गर्न मिल्छ।
तर यस्तोबाट चाहिँ यो चाहिँ मोर अफ ट्रेडर्सहरूको लागि हो, ट्रेडिङ गर्नको लागि हो, गोल्ड ट्रेडिङको लागि त्यो पनि चाहिँ अप्सन हुन्छ। सो यो विभिन्न अप्सनहरू भयो। हाम्रो लागि बेस्ट भनेको चाहिँ पाइयो भने सिक्का, बार्सहरू, त्यो बुलियन्स किनेर चाहिँ सुनमा लगानी गर्न सकिन्छ। अब प्रश्न आउँछ, सुनमा लगानी गर्ने कि नगर्ने, सुनको भाउ 3 लाखै पुग्न सक्ला त? यो कुरामा चाहिँ पक्कै पनि सम्भावना त देखिन्छ, किनभने सेन्ट्रल ब्याङ्कहरूले जुन हिसाबमा किनिरहेका छन् र अमेरिकामा रिसेसनको खतरा छ, त्यो हेर्दाखेरि चाहिँ सुनको भाउ अझै माथितिर नै जाने हो कि भन्ने सम्भावना देखिन्छ। र सुन चाँदीको अपट्रेन्ड भनेको छोटो हुँदैनन् कि लामो समयसम्म, वर्षौँ वर्षसम्म पनि चल्न सक्छन् हामीले हिस्ट्रीमा हेर्ने हो भने। सर्ट टर्मकै कुरा गर्ने हो भने, किनभने गोल्ड त एक हिसाबमा ऱ्यापिडली स्विङ माथितिर त बढिसक्यो, त्यो हिसाबमा करेक्सन चाहिँ एउटा कतै कतै आउन सक्ने सम्भावना बढ्दै गइरहेको छ। र अर्को कुरा, अब नेपाली मार्केटमा केही गरिकन चाहिँ जुन युएसले इन्डियामा ट्यारिफ लगाएको छ नि त्यो हटाइदियो भने पनि चाहिँ नेपालमा चाहिँ सुनको मूल्य घट्न जान्छ क्या, किनभने डलर अलिकति एक्सचेन्ज रेट सस्तो हुन्छ नि त। र अर्को कुरा, युएसमा जुन अहिले सटडाउन चलिरहेछ त्यो खुकुलो भयो भने पनि सुनको मूल्यमा करेक्सन त आउँछ नै। त्यही भएर सर्ट टर्ममा चाहिँ भन्न सकिँदैन, तर लङ टर्ममा चाहिँ ढिलो चाँडो 3 लाख पनि चाहिँ पुग्ने सम्भावना देखिन्छ। अब यो सबै भइसकेपछि चाहिँ एउटा कुरा के हो भने, जुन हिसाबमा यसरी सुनहरू बढिरहेको छ, हाम्रो मम्मीहरूले भनेको कुराहरू पनि चाहिँ त्यो ठिकै निक्लियो नि त, सुनमा लगानी गर्नुपर्छ है, पैसा छ भने यतातिर पनि लगानी गर भन्ने जस्तो सुन्नु भएको होला तपाईँले। यसबाट के देखिन्छ भने पक्कै पनि जो कोहीको पोर्टफोलियोमा अलिकति भए पनि सुनको हिस्सा चाहिँ हुनुपर्ने रहेछ, किनभने त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एउटा डाइभर्सिफिकेसन दिन्छ क्या। चाहे हामीले स्टक मार्केटमै मजाले ट्रेड इन्भेस्ट गरेखेरि पनि स्टक मार्केट पर्फर्म नगरेको बेला त यसले पर्फर्म गर्ला नि त। त्यही भएर आफ्नो ओभरअल क्यापिटल जे जति छ त्यसको केही हिस्सा मेबी 10% होला, 15% होला, त्यो सुन चाँदीमा लगेर पनि इन्भेस्ट गर्न सकियो। यो भयो भने चाहिँ लङ टर्ममा हामीलाई एउटा राम्रो फाइनेन्सियल प्लानिङ पनि हुन जान्छ। र किन्दाखेरि चाहिँ एकदमै त्यो हानथाप गरेर किन्नु भन्दाखेरि पनि जब सुनको भाउ घट्छ नि त्यति बेलामा चाहिँ सजिलो हुन्छ किन्न पनि, त्यति बेला किनेर राख्नु चाहिँ अझै बढी उचित हुन सक्छ। सो I hope यो भिडियो तपाईँलाई पक्कै पनि चाहिँ हेल्पफुल भयो होला। अब यसबाहेक सिल्भर पनि चाहिँ यही नै कुरा हो मोर अफर, तर सिल्भरको बारेमा डेडिकेटेड भिडियो चाहिन्छ अथवा इन्डेक्स फन्ड इटिएफहरूको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म त्यही अनुसार भिडियो बनाउँछु। आजको लागि चाहिँ यति नै थियो। Will see you in the next one. Till then, happy trading, happy investing. Bye bye.